चाहिँ यो निबन्धमा प्रक्रिया अनुसार उहाँले लेख्नुभएको आधारमा हामीले चाहिँ
लोटस रिसर्च सेन्टरको अलिकता इतिहास लाग्छु। लोटस रिसर्च सेन्टरले विगत धेरै वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आएका थिए र ती कार्यक्रमहरूमध्ये निबन्ध प्रतियोगिता एउटा पनि प्रमुखमा थिए होइन। त्यो वर्षेनी गर्दै आएको थियो र ती निबन्ध प्रतियोगितामा चाहिँ भाग लिने कतिपय प्रतियोगीहरू चाहिँ यस प्रतियोगिताबाट प्रभावित भई, उत्साहित भई पछि गएर बुद्ध धर्मकै क्लासहरू लिएर होइन, मास्टर गरेर कोही चाहिँ लोटसमै टिचर भए, कोही कता भए र विभिन्न चाहिँ आफ्नो चाहिँ व्यवसायमा चाहिँ लाग्नुभयो भने कोही कतिपय विद्यार्थी, कतिपय ती प्रतियोगीहरूले चाहिँ अझ पिएचडी सुद्धा गरेर चाहिँ प्राध्यापन गर्नेतिर पनि लागिरहनु भएको छ। भन्दाखेरि यस निबन्ध प्रतियोगिताको महत्त्व कति छ त है? एकदमै यसको निबन्ध प्रतियोगिता महत्त्व छ। तर यो निबन्ध प्रतियोगिता बिचमा चाहिँ हाम्रो रोकियो किन त भन्दाखेरि एउटा आर्थिक कारणले गर्दा बिचमा रोकियो होइन, केही वर्ष रोकियो र फेरि अब चाहिँ यो सुरु भइरहेको छ विगत 3-4 वर्षदेखि। किनभने यसको लागि कोही दाता एकजना भेटियो, दाता हुनुहुन्छ त्यही डाक्टर प्रसुति के अरे स्त्रीरोग विशेषज्ञ डाक्टर गङ्गा शाक्य दाता हुनुहुन्छ। उहाँ चाहिँ मेरै दिदी हुनुहुन्छ है। उहाँले चाहिँ अब वर्षेनी चाहिँ आफ्नो बित्नुभएको दिवंगत श्रीमान मदन काजी शाक्यको स्मृतिमा चाहिँ यो निबन्ध प्रतियोगिताको लागि चाहिँ स्पोन्सर गर्दै आउनुभएको छ। वर्षको 50,000को दरले यो चौथो वर्ष चाहिँ लागिरहेछ, उहाँ आउँदै हुनुहुन्छ है। अनि यो निबन्ध प्रतियोगिता किन गर्नु पर्यो त भन्दा यसको महत्त्व के त भन्दाखेरि अलिकति त्यस विषयमा म पनि केही जानकारी दिन चाहन्छु होइन। अब हामी चाहिँ अब Buddha was born in Nepal भन्छौँ, बुद्ध जन्मे देशमा छौँ भन्छौँ र हामी जन्मजात बुद्धिस्ट भन्छौँ। तर यसो हेऱ्यो भने हामीमा चाहिँ खास बौद्ध दर्शन सम्बन्धी केही जानकारी छैन। अरूहरूको के कुरा, मै पनि म आजभन्दा 30-35 वर्ष अगाडि मलाई पनि केही जानकारी थिएन। म बाई बर्न बुद्धिस्ट थिएँ, तर पनि मलाई केही जानकारी थिएन है। तर म यहाँ चाहिँ अब बौद्ध दर्शन पढ्न आएदेखि के के जानकारी भयो र अहिले केही अझै सिक्दै पनि छु। त्यही भएर चाहिँ अब यो चाहिँ एउटा निबन्ध प्रतियोगिताले पनि अब तपाईँ हामीलाई चाहिँ के त भन्दाखेरि अब अलि यसमा भाग लिने क्रममा चाहिँ अब विभिन्न बौद्ध दर्शनहरू पढिन्छ होइन। तपाईँको चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग यस्तै होइन। अब चाहिँ अब तपाईँको चाहिँ मैत्री, करुणा, मुदिता, उपेक्षा, अब प्रतीत्यसमुत्पाद, यसरी चाहिँ जति जे जति पनि तपाईँको चाहिँ बौद्ध दर्शन छन् ती सब त पढिन्छ नि। अब यसो भाग लिँदाखेरि त्यो पढ्दाखेरि अब बौद्ध दर्शन भने यस्तो रहेछ, यो त अथाह सागर रहेछ, यस्तो त्यो राम्रो रहेछ भन्ने पनि एकातिर जानिन्छ भने अर्कोतिर ती पढ्दै जाने क्रममा चाहिँ ए बौद्ध दर्शनमा यस्तो रहेछ भनेर एउटा अनुशासित भएर पनि भएर आउँछ। यो यसो यसो रहेछ, हामीले यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भन्ने हुन्छ र हुँदैन भन्ने कुरो पनि बुझेर एउटा आफूलाई पनि एउटा नैतिकताको पाठ सिक्ने हुन्छ र अब नैतिकवान भएर आउने हुन्छ होइन। र सुशासनलाई पनि यसले मद्दत पुर्याउने गर्छ। यदि तपाईँ हाम्रा चाहिँ प्रशासकहरूलाई र हाम्रा नेताहरूलाई यदि बौद्ध दर्शन पढाएको भए चाहिँ सायद भ्रष्टाचार भन्ने पनि हुने थिएन होला। यदि बौद्ध दर्शनमा चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा सुशासन र नैतिकता, एउटा जीवन कला पनि सिकाइन्छ। त्यही भएर यो चाहिँ प्रत्याशीहरू, यो चाहिँ निबन्धका प्रत्याशीहरूले चाहिँ निबन्धमा भाग लिने क्रममा, पढ्दै जाने क्रममा चाहिँ यी सब चाहिँ बौद्ध दर्शनहरू पढ्दै जाँदाखेरि उहाँहरू आफू पनि परिवर्तन भएर आउँछ। रिसर्च सेन्टरबाट धेरै हार्दिक हार्दिक स्वागत छ। त्यस्तै विभिन्न चाहिँ सङ्घ संस्थाबाट पाल्नुभएका चाहिँ महानुभावहरू, त्यस्तै चाहिँ सङ्घ संस्था बाहेक पनि यसो बौद्ध चाहिँ विषयमा चाहिँ जिज्ञासा लिएर पाल्नुभएका चाहिँ सम्पूर्ण चाहिँ महानुभावहरूलाई पनि मेरो र लोटस रिसर्च सेन्टरबाट हार्दिक स्वागत छ। त्यस्तै अब यहाँ विभिन्न मिडियाबाट पाल्नुभएका चाहिँ मिडियाकर्मीहरूलाई पनि हार्दिक स्वागत छ। र अघि मैले सायद नाम
बुद्धाय। धन्यवाद छ आजका कार्यक्रम सञ्चालिका स्मृति श्रेष्ठज्यू। आजको यस सभाका सभापतित्व ग्रहण गर्नुभएका लोटस रिसर्च सेन्टरका अध्यक्ष डाक्टर सुरेन्द्रमान बज्राचार्यज्यू, साथै यस गरिमामय सभाका प्रमुख अतिथि लगायत डायसमा पदासीन हुनुभएका सम्पूर्ण अतिथिगण र आजको सभामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूमा सर्वप्रथम भित्री हृदयदेखि नमस्कार, ज्वजलपा। जुन यो मदन स्मृति निबन्ध प्रतियोगिताको आज जुन सिरपाः अर्थात् पुरस्कार वितरणको घोषणा र पुरस्कार वितरण समारोह भनेपछि यो कार्यक्रमको प्रमुख विषय भन्नु नै सिरपाः जब हुन्छ, तब त्यहाँ नतिजा घोषणा हुन्छ है। अब अघि हाम्रा उद्घोषिकाज्यूले पनि भनिसक्नुभएको छ कि यसपालिको सहभागिता, निबन्ध प्रतियोगितामा सहभागिता जनाउनुभएका आठजना हुनुहुन्छ। र हुन त यो विषय जुन Role of Ritualism in Buddhist Practice अथवा बौद्ध अभ्यासमा कर्म संस्कारको भूमिका, विषयवस्तु अति नै गम्भीर छ, विषयवस्तु अति नै गहन छ। तर पनि जतिजनाले यस विषयमा जुन निबन्ध लेख्नु भएको छ, त्यो अति नै सराहनीय छ, अति नै उत्कृष्ट छन्। तर जुन प्रतियोगिता भनेपछि त्यसमा पहिलो, दोस्रो, तेस्रो अथवा विभिन्न स्थान त छुट्याउनु पर्ने बाध्यता नै हुन्छ। त्यही अनुसार सायद जतिजनाले लेखेका छन्, त्यो सबै नै उत्कृष्ट रहे तापनि, भए तापनि यो कमिटीबाट हामीले चाहिँ पहिलो, दोस्रो, तेस्रो र चौथो स्थानसम्मकोलाई उपाधि अथवा पुरस्कार दिने जो व्यवस्था गरिए अनुसार म नतिजा घोषणा गर्न गइरहेका छु। र यो निर्णायक मण्डल टिममा हामी तीनजना छौँ। आजको यस कार्यक्रमका सभापति आदरणीय डाक्टर सुरेन्द्रमान बज्राचार्यज्यू, त्यस्तै अर्को मञ्जुश्री रत्न बज्राचार्यज्यू र म स्वयं। भनेपछि म यी तीनजना बाहेक सहभागिता को को छन् त, उहाँहरूको पनि म सर्वप्रथम नाम पढ्न गइरहेको छु। कृपया नाम पढिसकेपछि यथास्थानमा उभि आफ्नो परिचय अथवा दिन पनि म अनुरोध गर्दछु, उभिदिन म अनुरोध गर्दछु। स्वरूप अधिकारी, प्रेरणा बज्राचार्य, सुनैना महर्जन, छिवाङ कर्मा तामाङ, जुनु डंगोल, कल्पना शाक्य, केशवमान चित्रकार, सुशील चित्रकार। है, आठजना यी व्यक्तित्वहरूले निबन्ध प्रतियोगितामा सहभागिता जनाउनु भएको छ। ल। सायद सबैजना त आउनु भएको छैन, तर पनि म यो घोषणा गर्न गइरहेको छु। र घोषणा माथिबाट गरौँ कि तलबाट गरौँ, फर्स्टबाट गरौँ कि एसेन्डिङ जाउँ कि डिसेन्डिङ जाउँ? ल, हाम्रो उद्घोषिकाले भन्नुभयो जस्तै आठजनामा हामीले चारजनालाई छानेका छौँ। र ती चारजना मध्ये अब उहाँको सुझाव अनुसार है, चौथो स्थान अर्थात् सान्त्वना पर्नुभएको छ, हासिल गर्न सफल हुनुभएको छ। उहाँ त हाँसिराखेको मैले देखेको छु है। को होला त? सहभागी नै हुनुहुन्छ यहाँ है, उपस्थितिमै। कल्पना शाक्य। है, धेरै धेरै धन्यवाद छ कल्पना शाक्यज्यूलाई। उहाँ यस लोटस एकाडेमिक कलेजका पूर्व विद्यार्थी पनि हुनुहुन्छ। त्यस्तै तेस्रो स्थान हासिल गर्न सफल गर्नुभएको छ। उहाँ पनि आइसक्नु भएकै छ है। अब तपाईँहरूले पक्कै गेस गर्नुहोला आफैले, अनुपस्थिति छैन, त्यही खुसी लाग्छ। र तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ, को होला त? कसैले गेस गर्न सक्नुभएको छ? ल, उहाँ हुनुहुन्छ आदरणीय गुरुमा पदुना गुरुमा सुनयना महर्जन। धेरै धेरै धन्यवाद छ। र दोस्रो स्थान है, दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका हाम्रो हुनुहुन्छ, अब धेरै त बाँकी छैन है, दोस्रो र फर्स्ट छ। उहाँ हुनुहुन्छ जुनु डंगोल।
उहाँको सुन्नुमा आएको छ कि हेल्थ प्रब्लम, स्वास्थ्यको कारणले गर्दाखेरि आजको यस सभामा उहाँ उपस्थित हुन सक्नु भएन। हामी सबैजनाले उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरौँ। र त्यस्तै पहिलो व्यक्ति अथवा फर्स्ट स्थान, पहिलो स्थान हासिल गर्न सफल हुनुभएका जुन प्रतियोगितामा भाग लिएकाहरू मध्ये आठजना मध्ये कति त यहाँ अनुपस्थिति मैले भनिहालेँ। अब प्रथम स्थान हासिल गर्नु सफल हुनुभएका व्यक्ति पनि यहाँ उपस्थित हुनु नै भएको छ भनेपछि त अझ सजिलो भयो है। आफैले त आफैलाई पनि जज गर्न सकिने भयो, होइन? र पहिलो स्थान हासिल गर्न सफल हुनुभएको छ छिवाङ कर्मा तामाङ है। धेरै धेरै धन्यवाद छ। यसरी हाम्रो पहिलो स्थानमा म पुनः एकचोटि दोहोऱ्याउन चाहन्छु। फर्स्ट हुनुभएको छ छिवाङ कर्मा तामाङ, एकचोटि उठ्नु होला कर्माजी, छिवाङ कर्मा तामाङ। त्यस्तै सेकेन्ड जुनु डंगोल, थर्ड सुनयना महर्जन, पदुना कुर्मा र फोर्थमा कल्पना शाक्य है। र धेरै धेरै धन्यवाद चारैजनालाई। र आशा छ अर्को वर्षमा हुने प्रतियोगितामा पनि तपाईँहरू यसरी नै सक्रियताका साथ मेहनत गर्दै सहभागी हुनुहुनेछ भन्ने पनि आशा गर्दछु। र म एउटा के पनि भन्न चाहन्छु भने, यो लोटस रिसर्च सेन्टरले हरेक वर्ष जुन यो कार्यक्रम आयोजना गरिरहेछ र यसको मूल उद्देश्य अघि हाम्रो सदस्य सचिव अशोक दाइले पनि भनिसक्नु भएको छ कि हामीले यो निबन्ध प्रतियोगिता गर्नु भन्नु नै बौद्ध धर्म, बौद्ध दर्शन, बौद्ध संस्कृति, संस्कारलाई अझ गहन रूपमा अध्ययन गर्ने र ती अध्ययन गरेका वस्तुहरू आफूमा मात्र सीमित नराखिकन जनमानसमा प्रचार प्रसार गर्ने र यसलाई चाहिँ व्यापकता दिने हो। र यस विषयवस्तु, यो बौद्ध धर्म, दर्शन, संस्कृति, संस्कारसँग रिलेटेड विषयवस्तु यदि तपाईँहरूलाई पनि योमा पनि निबन्ध प्रतियोगिता यो विषयमा पनि गरेको खण्डमा अझ राम्रो हुनेछ, अझ यसमा चाहिँ गहन अध्ययन गरेको खण्डमा राम्रो हुनेछ भने त्यस्ता केही विषयवस्तुहरू तपाईँहरूको मनमा पनि यदि लागेको छ अथवा आएको छ भने कृपया लेखेर हामीलाई दिन सक्नुहुनेछ। र यसका संयोजक, यो जुन निबन्ध प्रतियोगिता गर्नमा हामीले कमिटी पनि गठन गरिरहेका छौँ र त्यसको संयोजक पनि आजको उद्घोषिका स्मृति श्रेष्ठ हुनुहुन्छ र उहाँलाई पनि दिन सक्नुहुन्छ वा अन्य कसैलाई पनि तपाईँलाई लागेको अथवा यो विषय पनि एउटा उपयुक्त होला कि भन्ने छ भने सुझावको रूपमा दिन सक्नुहुनेछ भन्ने पनि म अनुरोध गर्दछु। यति भन्दै आजको नतिजा घोषणा यहीँ समाप्त गर्न गएको छु। धन्यवाद।
को लागि यस निबन्ध प्रतियोगिताका निर्णायक मण्डलबाट श्री मञ्जुश्री रत्न बज्राचार्य सरलाई म अनुरोध गर्दछु।
संघञ्च शीलसम्पन्नं रत्नत्रयं नमोस्तुते। त्रिरत्नलाई वन्दना गरेँ। त्यसरी नै सर्वप्रथम आजको यो निबन्ध प्रतियोगिताको यो कार्यक्रममा यहाँ सभापतिको आसन ग्रहण गर्नुभएका श्री सुरेन्द्र सरलाई म नमस्कार गर्छु। कार्यक्रममा बौद्ध अभ्यासमा कर्म संस्कारको भूमिका विषयक यो निबन्ध प्रतियोगिता भएको छ। यो प्रतियोगिताको निर्णायक मण्डलमा मलाई पनि सामेल गर्नुभएकोमा म लोटस रिसर्च एकाडेमीप्रति म आभार प्रकट गर्दछु। त्यसरी नै यो प्रतियोगितामा जम्मा आठजनाले भाग लिनुभएको कुरा त पूर्ववक्ताले भनिसक्नु भएको छ। उहाँहरूले यो निबन्ध लेख्ने बेलामा बहुत बढी नै महत्त्व दिएर, बढी मेहनत गरेर निबन्ध लेख्नुभएको छ। यसमा यो निबन्धलाई जुन 10वटा बुँदामा लेख्नलाई चाहिँ जुन निर्देशन गर्नुभएको छ, त्यो अनुसार अलग अलग त्यो भूमिका अलग अलग पोइन्टमा यो उहाँहरूले लेख्नुभएको छ। राम्रोसँग विस्तृत रूपमा लेख्नुभएको छ। यो निबन्ध एकदम परिष्कृत पनि भएको मैले पाएको छु। साथै चाहिँ यो निबन्धमा प्रतिक्रिया अनुसार उहाँले लेख्नुभएको आधारमा हामीले चाहिँ यसलाई यो पहिलो, दोस्रो, तेस्रो, चौथो चाहिँ को श्रेणीमा राखेका छौँ।
उहाँहरूले एकदम मेहनत गरेर लेख्नु भएकोमा उहाँ सबै भाग लिनु सबैलाई नै म हार्दिक हार्दिक चाहिँ शुभकामना पनि लेख्दछु, भन्छु। साथै चाहिँ यो बौद्ध धर्ममा हाम्रो बौद्ध धर्म एउटा व्यवहारिक धर्म भएको कारणले यो हाम्रो दैनिक जीवनमा यो बौद्ध धर्मको त्यति नै प्रयोग भएको चाहिँ हामी पाउँदछौँ। बौद्ध धर्ममा गर्नुपर्ने जति नै अभ्यास कार्यहरू छ, हामीले दैनिक जीवनमै यो अभ्यासहरू गरिआएको छौँ। यो संस्कार कर्मको रूपमा यसलाई व्यवस्थित गरेको पनि छ। जसरी चाहिँ दैनिक रूपमा हामी जब हामी उठ्छौँ, उठ्न साथै नै हामीले चाहिँ त्रिरत्नको वन्दना गर्ने जुन हाम्रो परम्परा छ, त्यसरी नै सप्तविधानहरू ध्यान भावनाहरू भयो, अनि त्यसरी नै यो नाम सङ्गीति पाठ गर्ने, यिनीहरू भनेको एउटा बौद्ध धर्ममा भएका शील समाधि प्रज्ञा, जुन शील समाधि प्रज्ञाको अभ्यास गर्ने एउटा अभ्यास माध्यमको रूपमा चाहिँ यो भएको चाहिँ हामी पाउँदछौँ। बौद्ध धर्मको मुख्य लक्ष्य भनेकै सर्वप्रकारं जगतो हिताय बुद्धो भवेयं जगतो हिताय हो, अर्थात् चाहिँ जगत हितको सबै प्रकारले जगतको हित गर्ने अनि जगत हितको लागि बुद्ध बन्ने। हाम्रो अन्तिम लक्ष्य भनेको बुद्धत्व प्राप्त गर्ने नै हो। बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि नै हामीले गर्नुपर्ने भनेको बोधिसत्वचर्या हो। मनमा बोधिचित्त उत्पाद गरेर बोधिसत्वचर्यामा लागेर अनि जगतको हितको लागि काम गर्ने, काम गरेर चाहिँ अनि हामी अन्तमा चाहिँ बुद्धत्वको मार्गमा जाने। तर बुद्धको मार्गमा बोधिचित्त उत्पन्न गरेर बोधिसत्वचर्या गरेर बुद्धत्वको अवस्थामा पुगे पनि बोधिसत्वहरूले चाहिँ आफ्नो जीवनलाई बुद्धत्व प्राप्त नगरिकन फेरि फेरि जन्म लिएर प्राणीहरूको उद्धारको लागि काम गर्ने जुन लक्ष्य लिएको छ, यो एकदम महान लक्ष्य हो। किनकि आफ्नो सफलतामा पुगिसकेको अवस्थामा पनि उहाँहरूले चाहिँ जबसम्म मर्न करुणा उत्पन्न गरेर, हैन, करुणा उत्पन्न गरेर प्राणीहरूप्रति करुणा उत्पन्न गरेर पहिला उनीहरूलाई नै उद्धार गर्नुपर्छ, उनीहरूलाई नै बुद्धत्वको अवस्थामा पुर्याउनुपर्छ, त्यसपछि मात्र म बुद्ध हुन्छु भन्ने त्यस्तो महान लक्ष्य लिने हाम्रो यो कर्म संस्कारहरूमा चाहिँ विद्यमान छ। जसरी हाम्रो यो संस्कार कर्महरूमा पनि हामीले मानव जीवनमा घट्ने जुन प्राकृतिक चरणहरू छ त्यसलाई चाहिँ 10 संस्कार कर्मको रूपमा चाहिँ यसलाई चाहिँ परिलक्षित गरेको छ। जस्तै चाहिँ हामीले चाहिँ गर्ने 10 कर्ममा गर्भाधान कर्म, त्यसरी पुंसवन सीमन्तोपनयन कर्म भनेको एउटा बोधिसत्वचर्या गर्न लागेको व्यक्तिलाई जन्म दिने चाहिँ त्यस्तो संस्कार छ भनेदेखि त्यसपछि गर्ने चाहिँ जातकर्म, नामाकरण, अनि अन्नप्राशन, अनि त्यसै चूडाकर्म, व्रतादेशन, व्रत समापवर्तन। यो कर्म भनेको चाहिँ मानिस जन्म भएपछि उसलाई चाहिँ बोधिसत्वचर्या गर्न लायकको एउटा व्यक्तित्व बनाउने, अनि उसले चाहिँ छ भनेदेखि अनि पानी ग्रहण जुन विवाह हो त्यो विवाह पनि कुनै पनि बोधिसत्वचर्या गर्नको लागि एक्लैले सम्भव हुँदैन थियो। त्यसको लागि पुरुष नारी दुवैको सहयोग बिना चाहिँ बोधिसत्वचर्या पूर्ण हुँदैन भन्ने चाहिँ जुन लक्ष्य लिएर चाहिँ विवाह गर्ने भनेको नारी र पुरुष दुईजना मिलेर बोधिसत्वचर्या गर्ने, त्यसपछि मात्र बोधिसत्वचर्याको चाहिँ लक्ष्य पूर्ण हुन्छ। यो कुरा चाहिँ शाक्यमुनि बुद्धको जीवनीले पनि देखाइरहेको छ। उहाँलाई पनि आफ्नो पूर्व जन्ममा दीपङ्कर बुद्धको अगाडि मानवक र मानविका भएको समयमा उहाँहरू पनि दुवैले हामी चाहिँ बोधिसत्वचर्या गर्छौँ दुवैजना मिलेर भनेर चाहिँ जन्म जन्मान्तरसम्म उनीहरू श्रीमान श्रीमती भएर अन्तमा सिद्धार्थ यशोधरा भएर जन्म लिएर पनि उहाँहरूले बोधिसत्वचर्या गर्दै आउनुभयो। त्यसकारण चाहिँ त्यो बुद्धको जुन जीवनमा घटेको घटनाहरूको आधारमै 10 संस्कार कर्महरू चाहिँ यो संस्कारित गरेर हाम्रो समाजमा संस्कार कर्महरूको व्यवस्था भएको छ। यो पनि अब बोधिसत्वचर्या गर्ने अभ्यास बौद्ध अभ्यासको रूपमा रहेको छ भनेदेखि हामीले गरिने जति पनि कर्महरू छ, जस्तै व्रत भयो, होइन, तीर्थ, त्यस्तै चाहिँ व्रत तीर्थहरू भयो, विभिन्न पर्वहरू, यसमा पनि बौद्ध अभ्यास पनि कुरा हुन्छ। एउटा व्रत बस्नु भनेको शील पालन गर्ने, मुख्यतया यसमा शीलकै कुरा हुन्छ। पञ्चशील त साधारण हाम्रो गृहस्थीले अपनाउनु पर्ने शील भयो भनेदेखि व्रत बस्ने बेलामा अष्टशील 10 शील पालन गरेको हुन्छ।
अनि त्यसमा पनि त्यो व्रतमा चाहिँ बुद्ध धर्म सङ्घलाई चाहिँ पूजा गर्ने भन्नुको मतलब बुद्ध धर्म सङ्घको बुद्धकोलाई चाहिँ हामी आदर सम्मान गर्ने, उहाँको उपदेशलाई हामी अङ्गीकार गर्ने अनि त्यस्ता बुद्धको उपदेशलाई पालन गरिरहेका समूह सङ्घलाई पनि हामीले आदर भाव गर्ने। त्यस्तो चाहिँ शिक्षा त्यहाँ एउटा व्रतमा हुन्छ भनेदेखि त्यहाँ धर्म श्रवण गरेर बुद्ध धर्मका विभिन्न गुणहरू कसरी हामीले पनि पालन गर्ने, कस्तो गर्नुपर्छ भन्ने कुरा पनि एउटा व्रतमा देखाइरहेको हुन्छ। त्यसरी नै विभिन्न पर्वहरू छ। बौद्ध धर्ममा सबभन्दा ठुलो भनेको दान पारमिता पूर्ण गर्ने भयो। त्यस्तो दान पारमिता पूर्ण गर्ने पर्वको रूपमा हामीले चाहिँ पञ्चदान, नवदान, सम्यक महादानहरू पनि आउँछ। त्यो पर्वहरू भनेको चाहिँ दान अभ्यास गराउनको लागि बनाइरहेका पर्वहरू हो। त्यसरी नै अब गुंला पर्व, अहिले गुंला पर्व चलिरहेको छ। गुंला पर्वमा पनि शीलको पालन गर्ने अनि दान धर्म गर्ने, धर्म श्रवण गर्ने यस्ता कार्यहरू भइरहेको छ। यो भनेकै हाम्रो बौद्ध समाजमा यी विभिन्न संस्कारहरू बनाएर चाहिँ हामीलाई बौद्ध अभ्यास हामीले जानी नजानिकन बौद्ध अभ्यास गरिरहेको हुन्छ। त्यसकारण बौद्ध भन्नासाथै नै अरू बौद्ध अभ्यास नगरेकाहरूभन्दा अलि मानिस व्यक्तित्व नै फरक भएको हामी पाउँदछौँ। उहाँहरूको मनमा अलिक करुणा जागेको पनि हामी पाउँदछौँ। त्यसकारण चाहिँ अब त्यसको साथसाथै मुख्यतया त चित्त एकाग्र गर्ने, यसमा पनि हाम्रो दिन दैनिक रूपमा गर्नुपर्ने कार्यमा ध्यान भावना गर्नुपर्ने, समाधि बस्ने त्यस्तो कार्यहरू पनि पर्न आउँछ। यसबाट चित्त एकाग्र गरेर अनि चाहिँ प्रज्ञा ज्ञानलाई लाभ गर्ने हो। अनि प्रज्ञा ज्ञान लाभ गरेर एकचोटि बुद्धत्वको अवस्था पुग्यो नपुगिकन फेरि ऊ फर्केर आएर जगत हितको लागि काम गर्ने, बोधिसत्व चर्या गर्ने, यस्तो हाम्रो नेपालको बौद्ध समाजमा यस्तो संस्कारहरू भइरहेको छ। यस विषयमा हामीले हाम्रो लोटस रिसर्च सेन्टरले जुन निबन्ध प्रतियोगिता गर्नुभयो, यसबाट चाहिँ अब यहाँ भर्खरै चाहिँ विजयी भएका हाम्रो प्रतियोगीहरूले यसबारेमा विस्तृत रूपमा लेखेको मैले पाएको छु। त्यसकारण उहाँहरूलाई पनि पुनः एकपटक बधाई दिन्छु। साथै यसमा भाग लिनुभएका सम्पूर्णलाई पनि आगामी दिनमा अझ परिष्कृत रूपमा यस्ता निबन्ध प्रतियोगितामा भाग लिएर भाग लिनुहुनेछ अनि विजय हासिल गर्नुहुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु।
हाम्रा दुईजना सरहरूलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि यज्ञरत्न दाख्वा सर तथा यस कार्यक्रमका सभा।
आजको यस मदन स्मृति निबन्ध प्रतियोगिताका सभापति श्रद्धेय गुरु डाक्टर सुरेन्द्रमान बज्राचार्यज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, आसनमा रहनुभएका निर्णायक मण्डलज्यूहरू र यस निबन्ध प्रतियोगिताका संयोजकज्यू, पत्रकारज्यू लगायत सम्पूर्ण महानुभावहरूमा नमस्कार अनि वन्दना। विशेष गरी आजको यो बौद्ध अभ्यासमा कर्म संस्कारको भूमिका शीर्षकमा जुन निबन्ध प्रतियोगितामा सहभागी हुन पाउँदा म एकदमै कृतज्ञ आभार व्यक्त गर्न चाहन्छु लोटस रिसर्च सेन्टर तथा आयोजक परिवारलाई। र सँगसँगै आज मैले जुन एउटा प्रथम स्थान हासिल गरेँ त्यसमा सुनैना गुरुमाको पनि ठुलो हात छ, किनभने मैले गत वर्ष यो कार्यक्रममा सहभागिता थिएँ तर मैले यसरी सहभागिता चाहिँ जनाउन पाएको थिइनँ। यसपाल पनि इच्छा त थियो तर गइसकेको थियो, अवसर गइसकेको थियो, तर सुनैना गुरुमाले भन्नुभयो र तपाईँले पनि यसपालि सहभागिता जनाउनुहोस्, टाइम छ भनेर मलाई उहाँले पठाउनु भएको फर्म पठाइदिनु भयो। त्यसका लागि गुरुमा यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी मैले यो आभार यो अर्थमा पनि व्यक्त गर्दैछु आयोजक टिमप्रति, र किनभने मलाई लाग्थ्यो मेरो एउटा यस्तो अवस्था थियो र म कर्मकाण्डको ब्याकग्राउन्डबाट हुर्किएको मान्छे, र एक अवस्था यस्तो थियो कि कर्मकाण्ड त गरिरहेको छ र यो किन गर्दैछ, के का लागि गर्दैछ भन्ने मलाई कुनै पनि भ्यू पनि थिएन, त्यसको कुनै थाहा थिएन। र यही क्रममा जुन लोटस रिसर्च सेन्टरले जुन आयोजना गरेको यो कार्यक्रममा मैले जुन यो प्रतियोगितामा सहभागी हुँदाखेरि मैले प्रथम हुन्छु र पुरस्कार पाउँछु भनेर सहभागिता जनाएको थिइनँ, र यो अर्थमा म कृतज्ञ छु कि जुन मेरो एउटा सङ्कुचन धारणा थियो कर्म संस्कारप्रति, र वास्तवमै होइन रहेछ। मेरो जुन एउटा दृष्टिकोण यति व्यापक बनेको छ जुन मैले अनुसन्धान गर्दाखेरि। र विशेष गरी मैले यो निबन्धलाई चाहिँ विभिन्न विद्वानहरूको स्रोतहरूबाट मैले आधार मानेको छु र विशेष गरी म यो स्रोतहरूलाई म हजुरमाझमा राख्न चाहन्छु। र क्याथरिन बेलले रिचुअल हिस्ट्री, रिचुअल प्र्याक्टिस भन्ने बुक लेख्नु भएको रहेछ। त्यसै गरी इमेल दुर्खमबाट The Elementary Form of Religious Life भन्ने जुन एउटा लेख लेख्नुभएको रहेछ। त्यसै गरी Duran Berry Buddhist Ritual and Observance भनेर लेखिएको रहेछ। लिविसले A History of Buddhist Ritual, त्यसै गरी डाक्टर सुरेन्द्रमान वज्राचार्यज्यूले Monasticism in Buddhism of Nepal Mandala भनेर लेख्नु भएको रहेछ र त्यसबाट पनि मैले आधार मानेको छु। र त्यसै गरी डाक्टर नरेशमान वज्राचार्यज्यूले Buddhist Practices in Nepal Mandala भनेर जुन एउटा स्रोतमा लेख पाएँ मैले। त्यसै गरी डाक्टर पुष्परत्न शाक्यज्यूले नेपाल मण्डलको वज्रयान पूजा प्रक्रियामा धुलै चित्र भन्ने स्रोतलाई पनि आधार लिएको छु। यस्तै थुप्रै स्रोतहरूलाई मैले आधार मानेर यो शीर्षकमा मैले तयार गरेको थिएँ। र विशेष गरी यसमा सबैभन्दा पहिला मैले पृष्ठभूमि, त्यसपछि कर्म संस्कारको अर्थ, उत्पत्ति र विकास, त्यसपछि कर्म संस्कार सम्बन्धी मान्यता र दृष्टिकोणहरू, त्यसै गरी कर्म संस्कार सम्बन्धी सैद्धान्तिक दृष्टिकोण, बौद्ध कर्म संस्कारको साहित्यिक र दार्शनिक आधारहरू र मनोवैज्ञानिक आयाम र उपयोगिता लगायत दैनिक बौद्धचर्याको महत्त्व अनि यी विषयवस्तुहरूलाई समावेश गरेर आर्थिक, सामाजिक र सांस्कृतिक योगदान, यसलाई चाहिँ अन्तर्विषयक दृष्टिकोणबाट पनि मैले यो निबन्ध तयार पारेको छु। र विशेष गरी म छोटो आजको यो निबन्धमा मैले जुन तयार पारेको थिएँ र सबैभन्दा परिचय, वास्तवमा बौद्ध अभ्यासमा कर्म संस्कारको भूमिका भन्ने शीर्षकमा कर्म संस्कार चाहिँ हो के भन्ने विषयमा म छोटो जानकारी मात्र गर्न चाहन्छु। बुँदागत रूपमा समय एकदमै थोरै छ, समयलाई मध्यनजर गर्दै मैले एकदम बुँदागत रूपमा मात्रै हजुरहरू माझमा राख्ने कोसिस गर्दैछु। र बौद्ध शास्त्र अनुसार मानवको जीवन अमूल्य छ। जन्मदेखि मृत्युसम्म मानव जीवन विभिन्न चरणहरूबाट गुज्रने गर्दछ। बाल्यावस्था, युवावस्था र वृद्धावस्था। यी महत्त्वपूर्ण अवस्थाहरूलाई निश्चित नियम, परम्परा र पद्धति मर्यादा अनुसार व्यवस्थित तथा अर्थपूर्ण रूपमा सम्पन्न गर्ने विधि विधानलाई नै कर्म संस्कार भनिन्छ। अर्को शब्दमा कर्मकाण्ड पनि भनिँदो रहेछ, भनिन्छ। र कर्म संस्कारले मानिसको जीवनलाई अनुशासित, मर्यादित, संस्कारित, सामाजिक मूल्य र मान्यताहरूसँग जोड्ने काम गर्दछ। र सरल रूपमा भन्नुपर्दा कर्म संस्कार भनेको निश्चित नियम, परम्परा र मर्यादा अनुसार गरिने कुनै पनि व्यवस्थित कार्य नै कर्म संस्कार हो, जुन केवल धार्मिक अनुष्ठानमा मात्र सीमित नभई दैनिक जीवनमा सामान्य व्यवहारमा पनि देखिन्छ। उदाहरणका लागि जब हामी एकले अर्कालाई भेट्छौँ, हाम्रो आफ्नै संस्कार छ, नमस्कार, अभिवादन, वन्दना, होइन? अनि त्यसै गरी अतिथि सत्कार गर्नु र शुभकामनाहरू व्यक्त गर्नु, यो पनि कर्म संस्कारकै प्रारूपहरू रहेछ। र त्यसै गरी अर्कोतर्फ धार्मिक क्षेत्रमा पूजा, प्रार्थना, मन्त्रोच्चारण, दान तथा विभिन्न अनुष्ठानहरू कर्म संस्कार प्रमुख रूपहरू हुन्। यसरी कर्म संस्कारले मानव जीवनलाई सभ्य, अनुशासित र अर्थपूर्ण बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। र विभिन्न विद्वानहरूले आफ्आफ्नै धारणाहरू प्रस्तुत गरेका छन् यो कर्म संस्कारको बारेमा। र विशेष गरी क्याथरिन बेलका अनुसार संस्कारले व्यक्ति र समाजलाई धार्मिक तथा सांस्कृतिक मूल्यहरूसँग जोड्छ भनेर उल्लेख गरेको छ भने दुर्खाइमका अनुसार यसले सामाजिक एकता र सामूहिक भावनालाई बढाउँछ भनेर उल्लेख गर्नुभएको छ। र त्यसै गरी डाक्टर सुरेन्द्रमान वज्राचार्यज्यूले उहाँको लेखमा लेख्नु भएको रहेछ, एउटा रिसर्च मैले पाएँ पिएचडीको, उहाँले भन्नुभएको छ नेपाल मण्डल महायान वज्रयान बौद्ध संस्कारको महत्त्वपूर्ण केन्द्र हो। यहाँका धर्म संस्कार अभ्यास प्रत्येक स्थानीय बासिन्दाहरूको जीवनको अभिन्न अङ्ग हुन्।
यति शब्दमै सबै कुरा समावेश भएको भेट्छु मैले। त्यसै गरी डाक्टर पुष्परत्न शाक्यज्यूले का अनुसार चाहिँ के भन्नुभएको रहेछ भने जब प्रत्येक विहारहरूको पूजा प्रारम्भमा नेपाल मण्डलको सङ्कल्प गरिन्छ भनेर लेखिएको छ। र यो संस्कारका विभिन्न एउटा ऊहरू चाहिँ अझै पनि हामीले देखि नै रहेका छौँ। अघि नै भनिहाल्नुभयो दशकर्म, त्यसै गरी होइन विभिन्न आयामहरू छँदैछ। र वास्तवमा भन्ने हो भने मैले यो निबन्ध चाहिँ बौद्ध कर्म संस्कार केवल धार्मिक विधि मात्र नभई मानव जीवनको अनुभव, सामाजिक सम्बन्ध, सांस्कृतिक निरन्तरता, मनोवैज्ञानिक आवश्यकतासँग जोडिएको एउटा बहुआयामिक विषय रहेछ, यति गहन विषयवस्तु रहेछ भन्ने म आफैले पनि भान भयो र मैले देख्न मौका पाएँ। र अर्कोतर्फ कर्म संस्कारको अर्थ, उत्पत्ति र विकासलाई हेर्ने हो भने कर्म संस्कार भनेको धर्म र परम्परा अनुसार गरिने धार्मिक तथा सांस्कृतिक कार्य हो। संस्कारले शुद्धिकरण र राम्रो आचरणलाई पनि जनाउँछ। र त्यसै गरी कर्म संस्कार सम्बन्धी विभिन्न मान्यताहरू, दृष्टिकोणहरू पनि रहेको छ। कसैले कर्म संस्कारलाई यो एकदमै पुरानो अन्धविश्वास र कसैले सामाजिक र आध्यात्मिक एकदमै पुरानो मान्यता मान्दछ भने कसैले चाहिँ यसलाई यो सामाजिक र आध्यात्मिक विकासको माध्यमको रूपमा मान्दछ। र सामाजिक दृष्टिकोणबाट हेर्ने हो भने यसले व्यक्ति, परिवार, समुदाय बीचको एकता र सहयोग, सहानुभूतिलाई बढाउँछ। सांस्कृतिक दृष्टिकोणबाट हेर्ने हो भने जन्म, विवाह, मृत्यु, विभिन्न पर्वहरू र परम्परा र संस्कृतिको निरन्तरतालाई यसले कायम गरेको छ। त्यसैले बौद्ध दृष्टिकोणबाट हेर्ने भने यसले श्रद्धा, नैतिक आचरण, चित्तशुद्धिको माध्यमलाई अगाडि बढाउँदछ। असर्थ कर्म संस्कारलाई विवेक, करुणा र श्रद्धासहित अभ्यास गर्दै सामाजिक एकता, सांस्कृतिक संरक्षण र आध्यात्मिक विकासमा उपयोग गर्नुपर्दछ। र अर्कोतर्फ मानवीय दृष्टिकोणबाट हेर्ने भने यसले समाजमा एकता, सहकार्य र सामूहिक भावनालाई बढाउँछ। अब त्यसै गरी यो दोस्रोमा छ संस्कारको साहित्यिक र दार्शनिक आधारहरूलाई हेर्नुहुन्छ भने बौद्ध कर्म संस्कारको आधार पाली त्रिपिटक, महायान सूत्रहरू र वज्रयान तान्त्रिक ग्रन्थहरूमा पाइयो हैन। त्यसै गरी अभ्यासको दृष्टिकोणले बौद्ध धर्मका श्रावकयान, महायान तथा वज्रयान परम्परामा कर्म संस्कारका रूपहरू फरक भए पनि सबैको मुख्य उद्देश्य चित्तशुद्धि र आध्यात्मिक विकास हो, दुःखबाट मुक्ति हो र निर्वाणतर्फ प्रस्थान गर्नु नै कर्म संस्कारको उद्देश्य रहेको देखिन्छ र हो। र अर्कोतर्फ मनोवैज्ञानिक आयामको दृष्टिकोणबाट हेर्ने हो भने बौद्ध कर्म संस्कार धार्मिक अभ्यास मात्र नभई सामाजिक, आर्थिक, आध्यात्मिक, मनोवैज्ञानिक जीवनसँग पनि सम्बन्धित छ। जस्तै पौभा, थङ्का, थाङ्का, मूर्तिकला, गुम्बा, चैत्य, विहार निर्माण जस्ता गतिविधिहरूले सांस्कृतिक संरक्षणसँगै स्थानीय रोजगारीमा पनि सहयोग गर्दछ। त्यसै गरी मन्त्र जप, ध्यान, मण्डल अर्पण र पुण्य समर्पण जस्ता अभ्यासले चित्तशुद्धि, एकाग्रता र मानसिक शान्तिलाई बढाउँछ। विशेष गरी रोग, दुःख, मृत्यु र शोकको समयमा गरिने संस्कारले मानसिक सहारा, आशा र भावनात्मक सन्तुलन प्रदान गर्दछ। त्यसैले बौद्ध कर्म संस्कारले व्यक्तिलाई शान्त, सकारात्मक, अनुशासित र आध्यात्मिक जीवनतर्फ उन्मुख गराउने महत्त्वपूर्ण भूमिका खेल्दछ। र अर्को कुरा, बौद्ध धर्ममा श्रावकयान, महायान तथा वज्रयानको परम्पराहरूमा कर्म संस्कारका मैले अघि नै यसलाई देखाइ भनेको थिएँ, फेरि यसलाई मैले रिपिट गरेँ हजुरलाई। श्रावकयानले कर्म संस्कार अन्तर्गत शील, उपोषध, वन्दना, दान, सूत्रपाठ र ध्यानमा जोड दिएको पाइन्छ र नैतिक आचरण र विनय, अनुशासन र निर्माण मार्गमा मुख्य उद्देश्य रहेको देखिन्छ। त्यसै गरी महायान अन्तर्गत बुद्ध बोधिसत्व पूजा, दीप दान, स्तूप परिक्रमा, सूत्रपाठ, प्रणिधान, पुण्य समर्पण, करुणा र बोधिचित्तलाई महत्त्व दिइन्छ जुन कर्म संस्कारले। त्यसै गरी वज्रयानमा मन्त्र जप, मण्डल पूजा, अभिषेक, होम, गुरुयोग, देवता योगहरू गरिन्छ, जसले चित्तशुद्धि र चेतनाको रूपान्तरणमा जोड दिएको पाइन्छ। यसरी श्रावकयानमा नैतिक शुद्धता, ध्यान अभ्यास र महायानमा करुणा र बोधिचित्तको उत्पाद र वज्रयानमा चित्त रूपान्तरणलाई विशेष महत्त्व दिएको पाइन्छ। र यति मात्र होइन, कर्म संस्कारले आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा ठुलो योगदान पुर्याइरहेको छ। आर्थिक रूपमा भन्दाखेरि जति पनि हैन थाङ्का, पौभा, मूर्तिकला, गुम्बा, चैत्य, बहाबाही निर्माणमा पूजा सामग्री, रोजगारी र आय अर्जनमा यसले सहयोग पुर्याइरहेको छ। पर्यटनको दृष्टिकोणले हेर्ने भने लुम्बिनी, बौद्ध, स्वयम्भूबाट धार्मिक पर्यटनले देशको अर्थतन्त्रलाई ठुलो ठुलो टेवा पुर्याउँछ। यो पनि कर्म संस्कारकै उपज हुन्। र सामाजिक दृष्टिकोणमा अघि नै मैले भने जन्म, विवाह, मृत्यु, विभिन्न पर्वहरू जस्तै गुल्ला पर्व, हैन, बुद्ध जयन्ती, यी पर्वहरूले चाहिँ सामाजिक दृष्टिकोणमा एकअर्कामा एकता, सहयोग र सहकार्य बढाइरहेको छ। र सांस्कृतिक दृष्टिकोणबाट हामीले कर्म संस्कारले आफ्नो परम्परा, धर्म, भाषा र पहिचानलाई पुस्तान्तरण गर्दछ। कलाको संरक्षणको हिसाबले हेर्ने हो भने थङ्का, पौभा, मूर्तिकला, चर्या नृत्य लगायत यी सम्पूर्ण धार्मिक क्षेत्रहरूको संरक्षण र विकासमा ठुलो टेवा कर्म संस्कारले डाइरेक्टली इन्डाइरेक्टली पुर्याइरहेको छ। र निष्कर्षमा भन्ने हो भने संस्कारले देशको अर्थतन्त्र, सामाजिक एकता, सांस्कृतिक कला र विकासमा ठुलो महत्त्व पुर्याइरहेको छ। र अन्त्यमा यसका केही चुनौतीहरू पनि अहिले देखिएको छ र ती चुनौतीहरूलाई म यहाँहरू माझमा छोटो रूपमा सकाइहाल्छु, टुङ्गाएँ कि आधुनिक युगमा बौद्ध कर्म संस्कारको अभ्यासमा उल्लेखनीय परिवर्तन आएको छ। विज्ञान, प्रविधि, सहरीकरण र विश्वव्यापीकरणले यसको स्वरूप र अभ्यास र बुझाइमा नयाँ चुनौतीहरू सिर्जना गरेका छन्। तर यी परिवर्तनले यसको महत्त्व भने घटाएको होइन, बरु यसको पुनर्व्याख्या र सन्तुलित अभ्यासको आवश्यकतालाई बढाएको छ। र आधुनिक प्रभावमा आजको समयमा व्यक्तिवादी जीवनशैली, सहरीकरण र डिजिटल संस्कृतिका कारण परम्परागत सामूहिक अनुष्ठानहरू कमजोर हुँदै गएका छन्। साथै धार्मिक अभ्यासप्रति वैज्ञानिक दृष्टिकोणले नयाँ प्रश्नहरू पनि खडा भएका छन्। यसका प्रमुख चुनौतीहरूलाई बौद्ध कर्म संस्कारमा देखिने प्रमुख समस्या भनेको अर्थ नबुझिकन गरिने कर्मकाण्ड, अत्याधिक खर्च र प्रदर्शनमुखी अभ्यास, धर्मको व्यापारीकरण, युवा पुस्ताको घट्दो रुचि, यी सबैले संस्कारको मूल आध्यात्मिक उद्देश्यलाई कमजोर बनाउने जोखिम बढाएका छन्। अब यसको समस्याको समाधान चाहिँ के हो त भन्दाखेरि यी चुनौतीहरूको समाधानका लागि कर्म संस्कारलाई समयअनुसार पुनर्व्याख्या गर्नु आवश्यक छ। यसमा अन्धविश्वासभन्दा अर्थपूर्ण अभ्यासमा जोड दिनु, बुद्धले देखाउनु भएको मध्यमार्ग र प्रज्ञा र करुणालाई आधार बनाउनु, वैज्ञानिक र मनोवैज्ञानिक बुझाइसँग समायोजन गर्नु, शिक्षा र अनुसन्धान मार्फत सचेतना फैलाउनु, यसरी संस्कारलाई आधुनिक चेतनासँग सन्तुलनमा ल्याउन सकिन्छ, जसरी लोटस रिसर्च सेन्टरले गरिरहेको छ। यसको सकारात्मक पक्ष, यद्यपि चुनौतीहरू छन्, बौद्ध कर्म संस्कारका सकारात्मक पक्षहरूलाई हेर्ने हो भने नैतिक मूल्य र अनुशासनको विकास, सांस्कृतिक पहिचानको संरक्षण, मानसिक शान्ति र भावनात्मक सन्तुलन, सामाजिक एकता र सहकार्य, यी पक्षहरूले यसको समसामयिक सान्दर्भिकता कायम राखेको छ। अन्तमा बौद्ध कर्म संस्कार बाह्य धार्मिक क्रिया मात्र नभई जीवनसँग सम्बन्धित बहुआयामिक अभ्यास हो। यसले धर्म, समाज, संस्कृति, मनोविज्ञान, कला र दर्शनलाई जोड्दै बौद्ध शिक्षालाई व्यावहारिक जीवनमा उतार्ने माध्यमको रूपमा काम गर्दछ। ध्यान, दान, शील, पूजा, मन्त्रपाठ अभ्यासले चित्तशुद्धि, अनुशासन, करुणा र आध्यात्मिक विकासमा सहयोग पुर्याउँछन्। त्यसैले कर्म संस्कार बौद्ध जीवनलाई अर्थपूर्ण, सन्तुलित र सचेत बनाउने महत्त्वपूर्ण माध्यम हो। हस्, भवतु सब्ब मङ्गलम्। हस्, thank you.
स्मृति एसे कम्पिटिसनका विजयी छेवाङ कर्मा तामाङज्यू। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ मन्तव्यबाट। र आज हाम्रो मन्तव्यमा लोटस रिसर्च सेन्टरका डाक्टर सुरेन्द्र मान बज्राचार्यज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
कुराहरू यहाँ राख्न गइरहेको छु। सर्वप्रथम त लोटस रिसर्च सेन्टरले पहिलादेखि नै निबन्ध प्रतियोगिता गर्दै आएको थियो र अघि पनि जानकारी दिइसकेको छ। र म पनि यो सेन्टरमा प्रवेश गरेको बाटो भनेको निबन्ध प्रतियोगितामा सहभागी भएर नै हो।
म पनि भित्र प्रत्याशीको रूपमा आएको थिएँ र अहिले अध्यक्षको रूपमा म तपाईँहरूको अगाडि उभिरहेको छु। यो प्रतियोगिता बिचमा रोकियो, कारण के त भन्दाखेरि यो यहाँको युनिभर्सिटीमा बौद्ध अध्ययनको पढाइ थाल्नु हुनुभन्दा अगाडि नै यो निबन्ध प्रतियोगिता गराउने सेन्टरले गरिआएको थियो। पछि युनिभर्सिटीमा पढाइ सुरु भइसकेपछि त्यहाँ सेमिनारहरू भइराख्ने, प्रोजेक्ट वर्क बुझाउनु पर्ने, थेसिस बुझाउनु पर्ने गर्दाखेरि यसको औचित्य त्यति नहोला भनेर बिचमा रोकिएको थियो। कारण के हो? पछि हामीले महसुस गरे सबै त युनिभर्सिटीमा पढ्दैनन्, युनिभर्सिटीमा नपढ्ने, कलेजमा नपढ्ने, तर अरू अरू फिल्डमा लागिरहेका र त्यो घरमा बस्ने र अरू काममा लागिरहेकाहरूलाई पनि लेख्ने मन त छ होला, उनीहरूलाई पनि समेट्नुपर्छ भनेर यो निबन्ध प्रतियोगिताको थालनी फेरि गरेको। अझ हामीले पटक पटक गरेर आइरहेका छौँ। यसपालिको विषय रहेको छ ritualism in Buddhism, rituals in Buddhism अथवा बौद्ध अभ्यासमा कर्मकाण्ड। कर्मकाण्ड नभनिकन हामीले कर्म संस्कार भन्यौँ। किन भन्दाखेरि कर्मकाण्ड भन्दाखेरि कहीँ न कहीँ अलिकति यो चाहिँ फर्मालिटी मात्रै हो कि भनेर बुझ्ने गरिन्छ। अहिले पनि कर्मकाण्डलाई अन्धविश्वास र परम्परा मात्रै हो, यसको कुनै अर्थ छैन भन्ने बुझाइराख्ने एक जमात अहिले पनि छ, बढिरहेको छ त्यो। र कसै कसैले त यो वाहियात हो भन्नेसम्म पनि त्यस्तो अर्थमा पनि बुझ्ने गर्छ। त्यस्तो भएको कारणले वास्तवमा यो के हो त, यो कर्मकाण्ड कतिको महत्त्वको छ, हामीलाई चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा अलिकति एनालाइसिस गर्नको लागि यो कार्यक्रम राखेको हो। सायद यो विषय अलिक टफ रहेको हुनसक्छ। यो सुरुमा यसमा जतिले इन्ट्रेस्ट देखाएको थियो 18-20 जना थिए, बिस्तारै बिस्तारै यो त गाह्रो भयो भनेर छोड्दै छोड्दै लगे। किनभने हामीले एउटा म्यान्डेट, हाम्रो चाहिँ एउटा फर्मेट छ कि धेरैको फरक फरक किसिमको विचार नआओस् र मूल्याङ्कन गर्नेहरूलाई सजिलो होस् भनेर हामीले पोइन्टहरू दिने गर्थ्यौँ। यो पोइन्टमा आधारित भएर लेख्नु है, तर त्यो पोइन्ट हुनैपर्छ भन्ने छैन। तपाईँको स्वविवेकमा चेन्ज गर्न मन लाग्छ भने गरे हुन्छ, या थप्न पनि पाइन्छ, घटाउन पनि पाइन्छ, त्यो स्वतन्त्रता पनि दिएका थियौँ। तर त्यसमा त्यस्ता शब्दहरू थिए जस्तै रिचुअल थ्योरीहरू, रिचुअल बिहेभियरहरू, फङ्सनालिजमको कुराहरू, त्यो शब्दहरूले अल्मलाएको जस्तो लाग्यो। किनकि त्यो शब्दहरूसँग परिचित रहेन धेरै जसो, अलिक गाह्रो महसुस भएको जस्तो लाग्यो। त्यसैले यसमा सीमित व्यक्तिहरूले मात्रै बुझाए र इनरोल गर्नेहरूले पनि यो चाहिँ बिस्तारै बिस्तारै छोड्दै लगे भएको यो हो है। तर यो महत्त्वपूर्ण विषय लाग्छ हामीलाई, किन भन्दाखेरि हामी जीवनमा कुनै न कुनै कर्मकाण्ड गरेर आएकै छौँ हामीले हरेक फिल्डमा। यो धार्मिकै हुनुपर्छ भन्ने पनि छैन, धार्मिक नभए तापनि, धार्मिकपन नभएकोमा पनि हामी रिचुअल गरिरहेका छौँ। जस्तै उदाहरणको लागि स्कुलमा सुरु कसरी गर्ने भनेर राष्ट्रिय गान गाउन दिने, त्यसपछि पिटी खेलाउने या कुनै उनीहरूको आफ्नो किसिमको कुनै त्यो वाचन गर्ने, त्यस्तो गरेर सुरु गर्छन्। अब बर्थडे मनाउने त्यो पनि हामी गरिरहेका छौँ। अब गणेशको पूजा गर्ने या कुनै अरू किसिमको पूजा गर्ने, अनि सगं कायो भनेर अन्डा र माछा दिने र गुरुजीलाई केही पाठ गर्न लगाउने, त्यो गरेर हामी फेरि हरेक हाम्रो जीवनमा गरिने घटनाहरू, महत्त्वपूर्ण घटनाहरूलाई सम्झन योग्य गर्नको लागि, एउटा चाहिँ समाजमा सूचीकृत गर्नको लागि त्यस्ता कार्यहरू गर्छौँ, जसलाई कर्मकाण्ड भनेर आइरहेको छ। त्यसले एउटा यो सिभिलाइजेसनको एउटा अङ्ग पनि हो। कुनै पनि कुरालाई परिष्कृत ढङ्गले, सुसंस्कृत ढङ्गले प्रस्तुत गर्नेलाई सिभिलाइज भनिन्छ। त्यहाँ यो सिभिलाइज हो, हामी पनि सिभिलाइज पर्सन हौँ भनेर भन्नको लागि सायद यो बनेर आएको हो। त्यसैले यसको ओरिजिन त्यहाँनिर सिभिलाइजेसनसँग जोडिएको हुन्छ। अर्को कुरा यहाँ चाहिँ यो अघि पनि भनिसकेँ, यसमा यो चाहिँ धार्मिकपन हुनैपर्छ भन्ने छैन, अरू किसिमबाट पनि भइरहेको हुनसक्छ है। त्यसैले यो प्रोफेन र चाहिँ धार्मिक सेक्रेड दुइटै हिसाबमा जान्छ, तर धार्मिक अभ्यासमा यो अभिन्न अङ्गको रूपमा रहेको छ। अझ भनौँ भने रिलिजियस क्यारेक्टरिस्टिक तपाईँले हेर्नुभयो भने अहिले इन्टरनेटमा पनि पाइन्छ, गुगलले पनि भन्छ, रिलिजियस क्यारेक्टरमा महत्त्वपूर्ण क्यारेक्टरिस्टिक चाहिँ रिचुअल हो। रिचुअल भएन भने रिलिजन नै हुने। म धर्म भनिरहेको छैन, रिचुअल भनिरहेको छु है। मेरो बुझाइमा धर्म भन्नु र रिचुअल भन्नु ए कल्चर भन्नुमा फरक छ भनेर आइरहेको। कल्चर भनेर मान्यो भने रिचुअल एकदमै इम्पोर्टेन्ट छ, किनभने समाजमा सबैलाई एक ढिक्का बनाइराख्ने, समाजलाई डोराइराख्ने, समाजलाई आफ्नो मान्यता आफ्नो श्रद्धामा बिलिभ गर्न लगाइराख्ने त्यो इलिमेन्ट भनेको रिचुअल हो। त्यो रिचुअल भएन भने हामी छरपस्त हुन्छौँ। त्यो रिचुअलले एक ढिक्का बनाइरहेको छ, एक समूहलाई एक किसिमको रिचुअल अँगाल्छ, त्यो समूहको पहिचान नै त्यो रिचुअल भइरहेको हुन्छ भने यो कल्चरली यो चाहिँ एकदमै एसोसिएटेड छ। अब म अरू अरू चाहिँ यो समारोहमा पनि भन्ने गरिरहेको छु, धर्म मात्रै मान्ने हो भने सायद रिचुअलको आवश्यक नपर्ला, किनकि धर्म मान्नेहरूको लागि यो अर्कै बाटो हुनसक्छ। त्यो चाहिँ ह्युम्यानिटीको मात्रैमा सोच्ने र आफ्नो मानवीय गुण सबैलाई करुणा राख्ने त्यस्तो हिसाबले मात्रै जाने हो भने रिचुअल सायद आवश्यक नपर्ला। त्यसैले वज्रयानीमा एउटा भन्ने चलन छ, क्रियातन्त्र योगतन्त्र भनेर जुन भन्छ त्यसमा लास्टमा आउँछ चाहिँ अनुत्तर योगतन्त्र भनेर। अगाडिको क्रियाहरू सबै छोड्नुपर्छ। जस्तै एउटा नदीको किनारबाट अर्को नदीको किनारमा जानुको लागि डुङ्गा प्रयोग गर्छ भने त्यो डुङ्गा मलाई पछि पनि चाहिन्छ, फर्कनलाई चाहिन्छ भनेर बोकेर हिँडिराख्नु मिल्दैन। त्यो भने जस्तै रिचुअल एउटा बाटो हो, त्यहाँसम्म पुग्नुको लागि एउटा किनारबाट अर्को किनारमा पुग्नुको लागि रिचुअल चाहिन्छ। त्यसपछिको फर्दर वाकिङ चाहिँ त्यो रिचुअललाई बोकिरहनु पर्दैन। त्यसैले अनुत्तर यो अभ्यास गर्नेको लागि रिचुअल आवश्यक हुँदैन भनेर मैले सुनेको छु, पढेको छु। त्यसैले त्यहाँ मात्र धर्ममा केन्द्रित हुन्छ है। त्यसैले यो कुरा एकदमै गहन छ। अब यहाँ सबभन्दा पहिला मैले भन्नै पर्ने यसमा सहभागी हुनेहरू सबैलाई मैले धन्यवाद पनि भन्नुपर्छ, बढाइ पनि भन्नुपर्छ। सबैले राम्रो लेखेको छ है। अब म निर्णायक मध्येमा एकजना भनेर अघि घोषणा गरियो, तर म अनसिङ हिडेन निर्णायक हो, हिडेन भनेर जुन साथीहरूले गरे त्यो मेरो लागि सिरोपर छ। खालि कहीँ कतै मिस्टेक नहोस्, इरर नहोस् भनेर मात्रै वाच गर्ने मेरो काम हो। त्यो तलमाथि नपरोस्, नहोस् र अन्याय नपरोस् भनेर मात्रै वाच गर्ने हो। भन्नै पर्ने ठाउँ आयो भने मात्रै भन्ने हो, नत्र भएदेखि साथीहरू त्यत्तिकै योग्य हुनुहुन्छ, आफ्नो आफ्नो फिल्डमा उहाँहरूको आफ्नै कमान छ। उहाँले जुन गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। उहाँले गर्नुभएकैमा चाहिँ मेरो सहमति पनि छ, मैले पनि पढेँ, हेरेँ, ठिक छ। त्यो विचार भनेको फरक फरक हुन्छ, आफ्नो आफ्नो मान्यताको हुन्छ। त्यो हिसाबले सबैले राम्रै किसिमले गरेर आएको छ है। अब यो रिचुअल एउटा चाहिँ अभिव्यक्त गर्ने, मेरो श्रद्धा छ, मेरो विश्वास छ, अभिव्यक्त गर्ने। अब भनौँ न, हाम्रो मनमा बुद्धप्रति समर्पण भाव छ, श्रद्धा छ, विश्वास छ, त्यो कसरी कम्युनिकेट गर्ने? मेरो मनमा छ भनेर बसिरहेको भएन, कसैले देख्दैन, बुझ्दैन। के गर्नु पर्यो त? रिचुअलमा सहभागी हुनु पर्यो। बुद्धको मूर्ति देख्ने बित्तिकै नतमस्तक हुनु पर्यो, केही चढाउनु पर्यो। त्यो रिचुअल गरेर देखाउँछौँ ताकि हेर्ने मान्छे सबैले यो चाहिँ श्रद्धावान व्यक्ति रहेछ, होइन, यो चाहिँ बुद्ध धर्ममा विश्वास भएको मान्छे रहेछ। This is medium of expression. यो श्रद्धाको एक्सप्रेसन, आफ्नो विश्वासको एक्सप्रेसन गर्ने तरिका हो। त्यसको धेरै युजेसहरू छन्। यो बिल्कुलै यो चाहिँ काम नलाग्ने वाहियात या अन्धविश्वास भनेर हामीले पन्छिनु मिल्दैन। तर एउटा पोइन्ट चाहिँ याद गर्नुपर्छ, जे कुरा पनि अति भयो भने चिटो हुन्छ, हुन सक्ने यो हो, यसमा ध्यान दिनुपर्छ। त्यो जे जे रिचुअल हामी गर्छौँ त्यसको अर्थ हामीले बुझेर लान सक्यो भने अझ मजा आउँछ। रिचुअल गर्नुको पछाडि हामीलाई अझ आनन्द आउँछ। तर हामी घरमा गुरुजु राखेर रिचुअल गराइरहेको हुन्छौँ, अब त्यो के गरिरहेको हामी हेर्न पनि हेर्दैनौँ, चाल पनि पाउँदैनौँ। अनि अर्को कुरा अघि पनि बताइसक्यो शिवाङ्गीले कि श्रावकयानमा बढी गरेर शुद्धिकरण गर्ने, आफूलाई शुद्धिकरण गर्ने र शील पालनमा फोकस गर्छ।
तर महायानमा आएपछि करुणामा बढी फोकस हुन्छ सारांशमा। अब वज्रयानमा आएपछि यसको ट्रान्सफर्मेटिभ चाहिँ कुरा छ, आफूलाई ट्रान्सफर्म गरेर लैजाने, कुनै पनि कुरालाई ट्रान्सफर्म गर्ने, आफू बोधिसत्व भएँ भनेर ट्रान्सफर्म भएर देखाउने, रिचुअली देखाउने, अथवा त्यो रिचुअली गरेको कुरालाई आफैले पनि सो गर्ने, आफ्नो आचरणले सो गर्ने है, त्यो ट्रान्सफर्म गरेर लैजाने। हामी भनौँ न, एउटा व्यक्तिलाई भिक्षु भयो भनेर कसरी भन्छौँ? रिचुअल गर्छ, बोधिसत्व भनेर। अनि त्यो रिचुअल गरिसकेपछि he is भिक्षु, यसरी भन्छ होइन। नगरिकन त भिक्षु भनेरै चिन्दैन। त्यसै यहाँ चाहिँ हाम्रो एउटा ट्रान्सफर्म गरिदिएको छ, बुढा जङ्कु गर्ने। बुढा जङ्कु गर्ने बेला पनि हामीले डिभिनाइज गरेको, उहाँहरू यो उमेरमा पुगिसक्यो कि उहाँ अब देउता सरह भयो, हाम्रो लागि आदरणीय भयो। ती देखाउन एउटा साङ्केतिक रूपमा जुन फङ्सन गरिन्छ, जुन रिचुअल गरिन्छ, त्यसपछि उहाँहरू बुढोपास्ने प्राप्त गरेको व्यक्ति हाम्रो लागि समाजमा प्रतिष्ठित व्यक्ति भयो। अनि प्रतिष्ठित व्यक्तिको चिन्ह पनि लगाइन्छ, त्यहाँ काँधमा लगाउने कुरा पनि लगाइदिन्छ, अरू आभूषण पनि लगाइदिन्छ र हामी सबैले एक्सेप्ट गर्छौँ उहाँ बुजुर्ग हुनुहुन्छ, देउता समान हुनुहुन्छ, आदरणीय हुनुहुन्छ भनेर। यो सबै हामी रिचुअली गर्छौँ, जे पनि हामी रिचुअलबाट व्यक्त गर्छौँ। कोही अब महिलाहरूलाई गर्ने रिचुअल अलग्गै छ, पुरुषहरूलाई गर्ने रिचुअल छ, हाम्रो मञ्जुश्री गुरुले भनिसक्नुभयो। त्यसैले यो रिचुअल हामी जुन गरेर आइरहेका छौँ त्यसलाई चाहिँ हामीले मनन गर्नु जरुरी छ र यसको महत्त्व बुझेर यसलाई कति सीमित राख्ने, कति चाहिँ हामीले अँगाल्ने भन्ने कुरामा हामी सचेत हुनुपर्छ। र अन्धाधुन्द गरिआएको भनेर मान्ने भन्दा पनि अलिक विचार पुर्याएर त्यसको अर्थ बुझेर लगेको खण्डमा यी गरिआएका रिचुअलहरू एकदमै वेल डिफाइन्ड, वेल प्रिपेयर्ड, हाम्रो गुरुहरूले, हाम्रा चाहिँ अग्रजहरूले एउटा तरिका दिएर गएको छ। त्यसमा आउने वाक्यहरू, सेन्टेन्सहरू, भर्सेसहरू सबै बुद्ध वचन हुन्। ती वचन, बुद्ध वचनहरूलाई ठाउँ ठाउँमा कसरी प्रयोग गर्ने भनेर त्यो वचनहरू आउँछ। कुनै पनि कुरा नयाँ छैन, कुनै पनि कुरा मनगढन्त छैन, सबै शास्त्र सम्मत छन्, विभिन्न बौद्ध ग्रन्थहरूबाट लिएका कुराहरू छन्। त्यसमा ढुक्क हुन सक्नुपर्छ हामीले। र धेरै कुरा नबोलौँ है, फेरि एकचोटि यो प्रतियोगितामा भाग लिएर पुरस्कृत हुनुभएकोमा धेरै धेरै बधाई र भाग लिएर आएकाहरूलाई पनि यो जारी राख्नुपर्छ। तपाईँहरूले सबैले राम्रोसँग लेख्नुभएको छ, तपाईँको कलम रोक्नु हुँदैन, यसले निरन्तरता पाइराख्नुपर्छ। मेरो साथीहरूले पनि जुन सहयोग गर्नुभयो यसलाई चाहिँ मूल्याङ्कन गरेर उहाँहरूलाई पनि धन्यवाद छ। र यहाँहरू सबै यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई साधुवाद भनिकन मेरो भन्ने यहीँ रोक्दछु। धन्यवाद।
म आज यस लोटस रिसर्च सेन्टरका सल्लाहकार प्राध्यापक डाक्टर वज्रराज शाक्य सरलाई म अनुरोध गर्दछु।
म धेरै कुरा बोल्दिनँ, चाहिँ दुई चारवटा कुरा मात्रै यहाँ प्रश्न गर्न चाहन्छु। हाम्रो संस्थाको नाउँ लोटस रिसर्च सेन्टर। मुख्य शब्द के हो भनेदेखि रिसर्च। के को बारेमा रिसर्च भन्दाखेरि नेपाल मण्डलमा महाविहारहरू छन्, ती विहारहरूमा बुद्ध धर्मको अभ्यासहरू गरिन्छ। त्यो अहिले कर्मकाण्डको रूपमा मात्रै हुन गएको छ। त्यहाँ प्रव्रज्या हुन्छ, त्यहाँ बोधिचर्या हुन्छ र त्यहाँ दिघीमा तान्त्रिक अभ्यास हुन्छ। यी कुराहरू जुन अहिले पनि चलिरहेको छ, त्यो बुद्ध शिक्षा हो। तर त्यो हामीले थाहा नपाएर कर्मकाण्डको रूपमा मात्रै भइआएको। ए पक्नु न त, एकछिन बस्नु, एकछिन बस्नु। तपाईँ एकछिन बस्नु है। ल ल, तपाईँले बढाइ छ है, बढाइ छ। ल तपाईँ यो कन्टिन्यू गर्नुहोस् तपाईँ। मैले उहाँलाई नै फोकस गर्न चाहेको।
यसैले यो कर्मकाण्डको रूपमा मात्रै भइआएको जुन कुरा छ, जसलाई हामीले बुझ्न सकेका छैनौँ, यो बौद्ध विहारहरूमा, महाविहारहरूमा भएको कुरामा अनुसन्धान गर्ने त्यही नै मूल लक्ष्य थियो चाहिँ लोटस रिसर्च सेन्टरको, अनुसन्धान गर्ने। तर अनुसन्धान गर्नु चाहिँ सजिलो कुरा थिएन, त्यो एकैचोटि गर्न सकिने कुरा होइन। हाम्रो स्कुल कलेजमा त्यो चाहिँ प्र्याक्टिस गरिँदैन। यो त पिएचडीको लेभलमा गएर मात्रै त्यो केही अभ्यास गरिन्छ। र लोटस रिसर्च सेन्टरले के उद्देश्य राखेको थियो भने रिसर्च ग्राउन्डको लागि त्यो ट्रेनिङको रूपमा यो चाहिँ निबन्ध प्रतियोगिता गर्ने। निबन्ध प्रतियोगिता यस निमित्त कि उसले अनुसन्धान गर्ने सिपहरू सिकोस्, कसरी अनुसन्धान गर्ने भन्ने कुरा सिक्नुको लागि पहिलो स्टेपको रूपमा अनुसन्धान यो चाहिँ निबन्ध प्रतियोगिता गराउने। निबन्ध लेख्दाखेरि सकेसम्म अनुसन्धानको हिसाबले गर्ने, त्यसको चाहिँ विधिहरू प्रयोग गरेर गर्ने। यसैले चाहिँ यो निबन्ध प्रतियोगिता आज चाहिँ जुन सुनाइएको चाहिँ निबन्ध प्रतियोगिताको प्रथम हुनेले केही मात्रामा उहाँले भन्नुभएको छ। उहाँले के भन्नुभयो, मैले यो उद्देश्यले गरेँ, यो कन्सेप्टले गरेँ, मैले यी यी किताबहरूबाट सङ्कलन गरेर आफूले विचार गरिकन मैले निष्कर्ष निकालिकन मैले यो प्रस्तुत गरेको छु भनेर कमसे कम केही विधिहरू उहाँले प्रस्तुत गरिकन आफूले के फाइन्डिङ पाएर, के पत्ता लगाएर यो कर्म संस्कार भनेको बारेमा के के कुराहरू छन्, मैले के के भेटाएँ भन्ने कुराहरू उहाँले प्रस्तुत गर्नुभयो। केही मात्रामा अनुसन्धान विशेष रूपमा चाहिँ कमसे कम के हुनुपर्छ भनेदेखि यो निबन्ध प्रतियोगिता लेख्नेहरूले अनुसन्धानको रूपमा कमसे कम हुनुपर्ने विभिन्न स्रोतहरूबाट कर्मकाण्डको बारेमा भनौँ एउटा विषयमा विभिन्न स्रोतहरूबाट यी सूचनाहरू इन्फर्मेसन मैले यसरी सङ्कलन गरेँ, इन्फर्मेसन मैले सङ्कलन गरेँ, त्यो कभरेज हो कति मैले समावेश गर्न सकेँ भन्ने कुरा। त्यो कलेक्सन मात्रै गरेर भएन। धेरै जसोले चाहिँ के गर्छन् भनेदेखि अनुसन्धान भनेको यो किताबमा यो भनेको छ, यो किताबमा यो भनेको छ, यो किताबमा यो, खालि कलेक्सन मात्रै गर्ने, त्यसलाई अनुसन्धान भन्ने सोचिन्छ। वास्तवमा चाहिँ के गर्नु पर्यो भनेदेखि कलेक्सन गर्नुपर्छ, विभिन्न स्रोतबाट कलेक्सन गर्ने इन्फर्मेसन। अनि कलेक्सन गरिसकेपछि दोस्रो काम के हो भनेदेखि त्यसलाई वर्गीकरण गर्नुपर्छ, क्लासिफाई गर्नुपर्छ। त्यो जुन वर्गहरू छन् वर्गीकरण गरेर ग्रुप बनाएको, त्यो ग्रुपहरूको बिचमा के रिलेसनसिप छ, सम्बन्ध, मुख्य कुरा नै सम्बन्ध पत्ता लगाउने हो। कति सम्बन्धित छ, कति विभाजित छ, त्यो पत्ता लगाउनु पर्ने।
आजको यस कार्यक्रमका प्रमुख अतिथि यज्ञरत्न थापा सरलाई आएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
प्रतियोगिता, निबन्ध प्रतियोगिता जुल। नेपाल भाषां च्वखँ धाइ, च्वखँया चाहिँ प्रतियोगिता जुल। व च्वखँय् सिरपाः त्याकादीपिं जिगु पाखें भिन्तुना देछाये, सुभाय् देछाये। अथें तुं थन व प्रतियोगिताया दाता मय्जु गंगा शाक्यजुयात नं जिं सुभाय् देछाये, भिन्तुना देछाये, छाय्धाःसा व चाहिँ छगू चाहिँ प्रेरणाया चाहिँ स्रोत खः। निबन्ध प्रतियोगिताय् ब्वति काइपिन्सं व दाता मदय्कं सम्भव जुइगु खँ मखु। अथे जूपाखें नं वसपोलपिन्त जिं थःगु चाहिँ यक्व यक्व चाहिँ
भिन्तुना देछानाच्वना। अले मेगु छता खँ चाहिँ छु धाःसा, थन थ्व झीगु चाहिँ गुलि नं चाहिँ न्हाचः चाहिँ धयादी थें तुं निबन्ध प्रतियोगिताया माध्यमं हे जिपिं नं चाहिँ थन चाहिँ गुलिं गुलिं थीथी ज्याय् चाहिँ उत्कृष्ट चाहिँ जुइक चाहिँ ज्या यानावने खन। स्वयं चाहिँ लोटस रिसर्च सेन्टरया चाहिँ अध्यक्ष सुरेन्द्रमान बज्राचार्यज्यूं धयादीगु निबन्ध प्रतियोगिताय् जि थन वये खत, वये फुगु खत धकाः वसपोलं नं चाहिँ धयाबिज्याःगु खत। उकिं निबन्ध प्रतियोगिता यायेगु चाहिँ महिमा तसकं यक्व दु, उकिया महत्ता तसकं यक्व दु। व चाहिँ निरन्तरता जुयावंच्वनेमा। व लिपा लिपा अझ अप्वः चाहिँ ब्वति काइपिं सहभागित दयावंगु। अले छगू चाहिँ छु धाःसा झीसं थ्व कर्मकाण्ड वा चाहिँ कर्म संस्कार न्ह्यागु धाःसा नं ई अनुसार ला भचा जिं स्वयेबलय् नं चाहिँ झीसं न्ह्याःवने फय्केमाः थें च्वं। थौं म्हिगः यक्व चाहिँ मनूतय्के थःथःगु जीविका न्ह्याकेमाःगु जूपाखें यानाः चाहिँ ई चाहिँ मरु। अथे जूपाखें यानाः चाहिँ झीसं न्हापा थ्व जिमिगु हे चाहिँ हिरण्यवर्ण महाविहारया चाहिँ संघया चाहिँ सदस्य खः। अले अन हिरण्यवर्ण महाविहारय् न्हापा चूडाकर्म याइगु अवस्थाय् चूडाकर्म याइम्हय्सियां भ्वय् नकेगु व्यवस्था चाहिँ खँ यायेमाः। थ्व थन चाहिँ गुलि तक सान्दर्भिक जुइ जिं धाये मफु। अय्सां जितः मनय् लूगु खँ चाहिँ थन व्यक्त यायेगु जिं कुतः यायेगु खः। अले उबलय् चाहिँ व गुम्ह चाहिँ अभिभावक वर्ग अथवा मांबौपिन्सं व मचाया लागि चाहिँ चूडाकर्म यानाः भ्वय् नकेमाःगु खः। व चाहिँ न्हापा न्हापा यक्व हे चाहिँ मनूतय्त, गुलिखे मनूतय्त थाकुयाः नं चाहिँ वःगु दु। अथे जूपाखें यानाः उकी चाहिँ सुधार हयेगु लागि कुतः जुल। थ्व हिरण्यवर्ण महाविहारया खँ जिं ल्हानाच्वनागु जुल। मेमेगु चाहिँ महाविहारय् चाहिँ गुकथं जूगु जिं मस्यू। अले आः चाहिँ गुरुजुपिं स्वयं इमिसं चाहिँ छगू समिति दय्काः गुरुजुपिन्सं चाहिँ व भाला चाहिँ फुक्क व कर्मकाण्डया ज्या जक याइगु मखु कि, भ्वय् समेत नकेगु पति ज्या चाहिँ यायेगु यात। उकी लिमिट संख्या जक, सीमित संख्या जक मनूत चाहिँ ब्वनाः याइगु। याःगुपाखें यानाः यक्व चाहिँ उके सहज जुल। अले व पुचलय् ब्वःछुइ, न्हापा चाहिँ याकः याकः ब्वःछुइमाः, छगू छगू छेँखां ब्वःछुइमाःपिं चाहिँ छेँखां चाहिँ ब्वःछुइमाः, चूडाकर्म यायेमाः। आः अथे मजुसे पुचलय् चाहिँ याइगु पाखें यानाः पुचःपाखें चाहिँ छुं सीमित चाहिँ धिबा कयाः सीमित जक मनू सःताः चाहिँ व चाहिँ यायेगु पति, व धइगु चाहिँ छगू तसकं तःधंगु बांलाःगु पति सुधार खः। उ किसिमं ई अनुसार चाहिँ सुधार यायेमाःगु चाहिँ गथे च्वं। अले अथे हे छगू चाहिँ न्हाचः जिं धयाथें तुं हिरण्यवर्ण महाविहारय् थ्व सँ दँय् छकः संघ भोजन धकाः भगवान बुद्धयात चाहिँ जात्रा याना हयाः चाहिँ पुरा बुसादँ थें तुं यानाः चाहिँ जात्रा याना हयाः सँया चाहिँ जम्मा काय् मस्तय्त चाहिँ भ्वय् नकेमाः। अले व अके नं चाहिँ यक्व चाहिँ सुधार चाहिँ हःगु खने दु। न्हापा त बुद्धया नामं चाहिँ बुद्धयात फुक्क चाहिँ बुसादँ थें यानाः चाहिँ जात्रा याना हयाः चाहिँ ला तयाः, अय्‌लाः तयाः चाहिँ भ्वय् नकेमाःगु चाहिँ जुयाच्वंगु। मद्य मांस चाहिँ मज्यू धइगु चाहिँ यक्व चाहिँ खँ ल्हानाः वं वं लिपा वंबलय् व मद्य मांस चाहिँ हर्जित यानाछ्वत, अथे चीकाछ्वत। व नं छगू चाहिँ सुधार खः। अथे न्हाचः चाहिँ थन ज्याथ जिथिया जंक्वया खँ वल, बुराबुरी जुइबलय् चाहिँ वइगु पति जंक्वया खँ। उके नं निन्हु तक चाहिँ याइपिं अप्वः यानाः दइच्वंगु दु। व छु धाःसा बुसादँ धकाः चाहिँ छन्हु याइ, अले मेगु दिनय् चाहिँ जंक्व याइ। आः बुसादँ व जंक्व उबलय् याःसा नं ज्यू थें च्वं। छाय्‌धाःसा बुसादँलय् चाहिँ यक्व न्हाचः थें तुं कर्मकाण्डया खँ चाहिँ यक्व चाहिँ उके छु छु सामग्री जुटे यानाः दशकर्म खंकेगु लागि चाहिँ याइगु धाःगु न्यना। अले व चाहिँ निन्हु बिक्क अथे याये म्वायेक छन्हु हे क्वचाय्कूगु जूसा व नं चाहिँ ई अनुसार सुधार जुइ थें जितः ताः। आः थ्व जितः ताःगु खँ जक चाहिँ थन व्यक्त यानाच्वनागु जुल। आः पाय्छि जू मजू ला चाहिँ व याइपिन्सं बिचाः यानाः विज्ञपिन्सं छलफल यानाः यायेगु खँ खः। हिरण्यवर्ण महाविहारय् थ्व चाहिँ जुयाच्वंगु खँ चाहिँ जिं कना। आः थन ला 18गू चाहिँ विहारत दु, 18गू विहारय् यलय् 18गू विहारय् फुक्क मेमेगु विहारय् गथे दु खः चाहिँ व जिं मस्यू। सायद चाहिँ गनं गनं चाहिँ कयाः चाहिँ इमिसं नं चाहिँ छ्यःगु नं जुइफु, अथवा चीकातःगु नं जुइफु। ई अनुसार चाहिँ थुकथं चाहिँ सुधार यानाः यंकेगु नं छगू चाहिँ बिचाः यायेमाःगु थें च्वं। थुलि हे चाहिँ जिं मेगु ला चाहिँ यक्व चाहिँ खँ धयाच्वनेमाःगु मदु। न्हाचः विभिन्न धर्मया सम्बन्धय्, बौद्ध धर्मया सम्बन्धय् यक्वसिनं चाहिँ खँत चाहिँ न्ह्यथने धुंकल, व्यक्त याये धुंकल। उकिया पतिं चाहिँ जिं छुं छुं ज्ञान नं कया, थुलि हे धयाः जिं थःगु चिकिचाधंगु नुगः खँ थन हे क्वचाय्के। सकसितं सुभाय्।
दिनुहुनको लागि, भोट अफ थ्यांक्सको लागि म यस लोटस एकाडेमिक कलेजका प्रिन्सिपल वीर काजी शाक्य सरलाई अनुरोध गर्दछु र सम्पूर्ण यहाँ उपस्थित भइदिनु भएकोमा म कार्यक्रम सञ्चालिका तथा यस निबन्ध प्रतियोगिताको कोअर्डिनेटर संयोजकको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
सुरुवात अघि बज्राचार्य सरले भनिसक्नु भएको छ। सुरुवातमा चाहिँ निबन्ध प्रतियोगिता धेरै वर्षसम्म चलेको थियो। आजको यस कार्यक्रमका सभापति लोटस रिसर्च सेन्टरका अध्यक्ष डाक्टर सुरेन्द्रमान बज्राचार्यज्यू। म सबैभन्दा पहिले आजको यस कार्यक्रममा यो कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई दाताको रूपमा रहनुभएका आदरणीय डाक्टर गङ्गा शाक्यज्यूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु र मेरो व्यक्तिगत तर्फबाट र लोटस रिसर्च सेन्टरबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यस्तै आजको कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्नुहुने श्री अशोकनन्द बज्राचार्य सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको कार्यक्रममा निर्णय घोषणा गरिने निर्णायक मण्डलको भूमिकामा बस्नु हुनका साथै आज निर्णय घोषणा गर्नुहुने श्री सुरेन्द्र कुमार शाक्यज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै निर्णायक मण्डलको तर्फबाट समीक्षा मन्तव्य व्यक्त गर्नुहुने आदरणीय श्री मञ्जुश्री रत्न बज्राचार्यज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै मन्तव्यको क्रममा आजका सभापति डाक्टर सुरेन्द्रमान बज्राचार्यज्यू, त्यस्तै प्राध्यापक डाक्टर वज्रराज शाक्यज्यू र प्रमुख अतिथि यज्ञरत्न धापाज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र धन्यवादको क्रममा हामीलाई यो स्थान उपलब्ध गराई आजको कार्यक्रम सञ्चालन गर्नको लागि सहज वातावरण बनाइदिनु भएको र यहाँ रहेको सबै सामानहरू समेत उपयोग गर्न दिनुभएका प्रतिभा समाज सातोकी इटो स्मृति भवनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका यहाँ सम्पूर्ण महानुभावहरू, यहाँले आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रममा सहभागी हुनुभयो। पक्कै पनि आजको कार्यक्रमबाट चाहिँ केही न केही यहाँहरूले पनि केही ज्ञान त अवश्य पनि हासिल गर्नुभयो होला। यसको लागि पनि यहाँहरू सबैलाई चाहिँ म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र समय धेरै गइसकेकोले सभा विसर्जनको लागि सभापतिको अनुमति, उहाँ सभापति, आजका हाम्रा आदरणीय सभापति डाक्टर सुरेन्द्रमान बज्राचार्य सरले अन्तमा सभा विसर्जनको क्रममा केही कुरा उहाँले राख्नुहुन्छ। उहाँले चाहिँ अन्तमा केही सम्बोधन गरी आजको सभा विसर्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र जलपानमा सरिक भई
एउटा नभनी नहुने कुरा मेरो तर्फबाट त्यो भन्न जरुरी छ। यो जुन कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रम हुन सक्नुमा जुन चाहिँ यो दाताबाट हाम्रो गङ्गा दिदी, हामी दिदी भन्छौँ, डाक्टर गङ्गा शाक्यज्यू, उहाँको परिवार पनि यहाँ उपस्थित हुनुहुन्छ।
उहाँको सहयोग बिना यो कार्यक्रम हुनेवाला थिएन। उहाँले निरन्तर रूपमा यो सहयोग गर्दै आउनुभएको छ र उहाँको यो सहयोगलाई हामी हृदयदेखि कृतज्ञता जाहेर गर्दै यहाँहरू सबै उपस्थित हुनुभएकोमा फेरि एकचोटि म धन्यवाद टक्र्याउँदै यति मात्रै भन्दै म आजको सभा विसर्जन भएको घोषणा गर्दैछु।